कहाँ र कुन कानुनमा लेखिएको छ कि सम्बन्ध, माया र बिहे एउटै जातमा गर्नुपर्छ भनेर? खोजेर हेर्दा भेटिने मात्र आफ्नो दुःख कष्ट हो, बाँकीलाई त हामी खुसियालीमा देख्छौँ। हालत बिग्रियोस् मात्र न, तब थाहा पाउनेछौ तिमीलाई दुनियाँले गर्ने व्यवहार र नजरमा तिमी के छौ भनेर। हर कोहीको कहानी साँचो छ यो मायामा। कसैको सफल भएर उदाहरण बनेको छन्, कसैको टुक्रिएर नमुना बनेका छन्। अक्सर शोकले मायालाई जित्दो रहेछ। ऊ टाढियो किनकि म गरिब थिएँ, उसको शोकहरू पुरा गर्न सकिनँ। माया त नगरेको होइन नि। माया होइन भनेर कसरी भनौँ म, यति टाढा छौ नि तिमी, त्यही पनि तिम्रै यादले सताउने गर्छ। कठोर समयमा बाँच्नको लागि ठुलो दिल भएको हुनुपर्छ। अक्सर कमजोर दिल भएकाहरू नै आत्महत्याको बाटो रोज्छन्। यो नसोच्नु जसले तिमीलाई रुवायो तिम्रो मृत्युको खबर सुनेर ऊ रुन्छ भन्ने। जो तिमी बिना खुसी हुन थालेको छ उसलाई सताउने नगर्नु। भाग्यमा नजुरेको र खानामा नरुचेको चिजलाई कहिले जबरजस्ती नगर्नु, किनकि यी दुवै चिजले शरीरलाई हानि पुर्याउँछ। जान देऊ जो जान चाहन्छ, यदि ऊ तिम्रो भए नि याद गर्नु, उसको अन्तिम साससम्म पनि तिम्रो साथ खोज्छ। सोचे भन्दा धेरै फरक हुन्छ यहाँ कसैको जिन्दगी। रुनुपर्ने समयमा ऊ मुस्कुराउँदै हिँड्दैछ।